म त ढल्छु होला। हेर्नुहोस् त, आज चाहिँ विशेष गरी म चाहिँ श्रम संस्कृति पार्कमा छु। सधैँ तपाईँलाई हामीले जानकारी दिइरहेको छौँ। छिटै यहाँ त क्या दामी हुन्छ कि, आम्मामा आँपहरू त फलेर त ढक्कमक्क हुनेछ। अनि यो जमुनाको झ्याङ के राम्रो झन् है, यस्तो मजाले भएर आएको छ जमुना। अमुक त पोहोर त यति धेरै फलेको थियो कि आम्मामा, थोरै फलेको थिएन। अहिले चाहिँ अब सिजन छैन नि त। यसको फेद चाहिँ यहाँबाट यहाँबाट आयो आयो यति माथि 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 आकाशलाई छुनु आँटेछ। ओ my God, ओहो।
7 महिनासम्म फुलेपछि अडिने फुल फुल्नु सुरु गर्यो हेर्नुहोस् अब।
ए यो 7 महिनासम्म अरिन्छ त है।
यो
यो ठाउँ अब यति राम्रो भएको छ सबैको साथ सहयोगमा होइन।
हो।
अब एउटाले मात्रै चाहेर, एकजनाले मात्रै चाहेर हुँदैन यो चाहिँ। दर्शकबिन, अहिले पनि यो श्रम संस्कृति पार्कमा चाहिँ केरा फलिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ यत्रो केरा छ है। अनि यो चाहिँ एकदमै सानो, तल बोट पनि सानो छ, केरा पनि सानो, त्यहाँदेखि कस्तो मजाले फलेको कि एकदमै। श्रम संस्कृति पार्क यो चाहिँ रोजगारी दिनको अलिकति यहाँ यति मजाले यो केरा फलिरहेको छ। अनि अर्को तपाईँहरूलाई म देखाउन चाहन्छु कि ओहो, ढुङ्गामा पनि फल्दो रहेछ हौ, केही छैन तल हेर्नुहोस् त, ढुङ्गै ढुङ्गा छ होइन। र पनि अनि यता चाहिँ के छ भनेदेखि यहाँ झन् कति ठुलो फलेको कि आम्मामा भगवान्, म त ढल्छु होला। हेर्नुहोस् त यो केरा, त्यसको बुङ्गा होइन। अनि यो ओहो my God, यत्तिको चाहिँ हो क्या। फेरि यो चाहिँ होइन बोट ठुलो छ है, यो चाहिँ तल हेर्नुहोस् त, तलैबाट ठुलो छ, त्यसको चाहिँ बोट होइन यति सानो छ, माथि चाहिँ यत्रो ठुलो कोसा लागेको छ। तर यसको चाहिँ होइन झ्याङ बोट चाहिँ ठुलो छ, कोसा चाहिँ हेर्नुहोस् न सानो सानो छ, बिचरा माया लाग्दो। अनि पर पनि फलेको रहेछ। ओ my God, पर पनि फलिरहेको रहेछ। म तपाईँहरूलाई त्यहाँ पनि देखाउन चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो दाइले पानी लाउनु हुँदैछ फुलमा। अनि यहाँ चाहिँ यति मजाले होइन फुल फुलिरहेको छ। अब फुल यस्तो दामी फुलिरहेको छ। ओ my God, आज चाहिँ विशेष गरी म चाहिँ श्रम संस्कृति पार्कमा छु। सधैँ तपाईँलाई हामीले जानकारी दिइरहेको छौँ। र पक्कै पनि अब यो बोट बिरुवा म तपाईँलाई देखाउन चाहन्छु है। बोट बिरुवा यहाँ कत्रो कत्रो भएको छ, यो पोहोरको पोहोर रोपेको। ओहो, मभन्दा ठुलो, अग्लो न अग्लो भएको छ, यत्रो ठुलो भएको छ। अनि पोहोर त फलेको पनि थियो, यो त सानै बोटमा। अनि यहाँ पनि छ होइन, यति मजाले झ्याम्म भइरहेछ। यो त पछि त यहाँ त क्या दामी हुन्छ कि, आम्मामा आँपहरू त फलेर त ढक्कमक्क हुनेछ। अनि यो जमुनाको झ्याङ के राम्रो झन् है, यस्तो मजाले भएर आएको छ जमुना। ओ my God. अनि त्यहाँ पछि र यो पनि आँप एकदमै मजाको छ एकदमै। र यो कलमी आँप हो, त्यो भएको हुनाले गर्दा पनि यस्तो गजबको देखिरहेछ। अनि यता चाहिँ अमुक, यो अमुक त पोहोर त यति धेरै फलेको थियो कि आम्मामा, थोरै फलेको थिएन। अहिले चाहिँ अब सिजन छैन नि त, यो चाहिँ बाह्रमासे होइन, त्यो भएर पनि। अनि यस्तो गजबको छ। अनि विशेष गरी फेरि अर्को हाम्रो दाइले यो कलम गर्नुभयो, त्यस्तो कार्य कस्तो मजाले भइरहेछ क्या, यसरी चाहिँ काट्नुपर्ने रहेछ क्या, कस्तो मजाले हेर्नुहोस् त, झाँगेर झप्प भइरहेछ। ओ my God, कस्तो दामी। र अब हामी हाम्रो दाइसँग पनि आज चाहिँ हामी कुराकानी गर्नेछौँ होइन, धेरै भयो दाइसँग पनि कुराकानी नभएको। अनि यो चाहिँ सल्लाह, यो त गेट जस्तो भइरहेछ। हाम्रो दाइले धमाधमी काम गरिरहन्छ, पानी लगाइरहनु भएको छ दाइ सेवा जबको क्या
अब यसलाई चाहिँ लामो भइसक्यो।
एकदमै अग्लो हुँदो रहेछ है दाइ यो।
यो लामो हुने रहेछ यो। अब
हेर्नुहोस् त हो।
दुइटै खाले हो यो पेन्सिल धुप्पी भनेको त्यति ठुलो हुने हो।
अब यसको फेदबाट म देखाउनु पऱ्यो है। यहाँ चाहिँ यसको फेद चाहिँ यहाँबाट यहाँबाट आयो आयो यति माथि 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 आकाशलाई छुनु आँटेछ। ओ my God, ओहो, सानो अग्लो त भएको छैन त यो धुपी सल्लाह। र त्यसै गरी यहाँ अर्को पनि छ, तल पनि छ है, यति गजबको। अनि यहाँ फुलहरू फुलिरहेछ। यो चाहिँ हाम्रो रामदाईले यसरी पानी लगाइरहनु भएको छ, एकदमै गजबको छ।
दाइ दिदी आउनु भएन आज?
हजुर,
दिदी
पाइप तान्न जानुभएको छ।
ए दिदी चाहिँ ए भनेपछि त्यो भएर तपाईँ एक्लै आज?
हजुर हजुर, म चाहिँ यहाँ अलिकति मेरो अस्ति ठोकाएको खुट्टा पुरै निको भइसक्यो त्यहाँनिर, अनि चाहिँ यहाँ पानी पनि लाउनु पर्ने, फेरि यो सेतो भइहाल्छ सुकेर।
आहा आहा हजुर हो। ए पानी लागेन भने है।
हजुर, पानी दिइबस्नु पर्छ।
अनि ए के पो यो गार्डनको नाम तपाईँहरूको?
यो हाम्रो मेन्छ्याम हो, यो मेन्छ्याप भन्छ।
मेन्छ्याङ हो। मेन्छ्या भनेको चाहिँ त्यो चाहिँ कुन भाषामा कुन के भन्नु खोजे त्यसको?
यो चाहिँ हाम्रो किराँत याक्थुम भाषामा चाहिँ यो हामीले चाहिँ एउटा यो के भन्छ मिनी जस्तो यो मेन माथि हाम्रो सङ्खुवासभा र ताप्लेजुङ होइन, अनि तेह्रथुमको चाहिँ सङ्गम तिनवटा छ नि तिनजुरे हो, त्यही ठाउँमा चाहिँ यो मेन्छेयाप भन्छ।
हजुर। ए किराँत याक्थुमबाट मिनी। हजुर। ओ हो हो हजुर।
यो चाहिँ पहिले हाम्रो त्यो ठाउँमा चाहिँ एकजना तरुनी उभिराखेको चाहिँ देखिन्थ्यो अरे क्या टाढोबाट बिहान हेर्दाखेरि।
ए ए आहा आहा
अनि त्यो चाहिँ के भन्छ तरुनी के भन्छ देवीहरू क्या त्यसरी आउँथ्यो अरे।
देवीहरू भनौँ न पहिला।
अनि बिहान हेर्दाखेरि चाहिँ एउटा तरुनी मान्छे उभिराखेको देख्थ्यो अरे त्यो डाँडामा। अनि मान्छे एप भनेको क्या त्यो ठाउँमा चाहिँ रहेछ क्या बुढापाकाहरू
ओहो है। ए आहा एउटा जे होस् देवी भनौँ न होइन, देवी
देवी। अनि त्यो मान्छे एप भनेको चाहिँ उभिएको क्या देख्ने त्यस्तो ठाउँ चाहिँ यो हाम्रो मिल्दोजुल्दो भएर हामीले चाहिँ मिनी मान्छे एप राखेको क्या यो ठाउँ।
उभिएको हो हो यो ठाउँ मिल्दोजुल्दो है। पक्कै। अनि यो सल्लाह, यो पनि सल्लाह होइन दाइ, यो गोल्डन दुबी तपाईँहरूले यो काटेर आफै मिलाउनु भएको?
यो गोल्डन धुपी भन्दो रहेछ है। यो प्रायः आफै पनि गोलो हुन्छ होइन।
ए हो र? ए
हजुर, त्यसमा हामीले काटेको पनि अलिअलि
ए ए भनेपछि यो आफै नै गोलो प्राय हुन्छ है।
प्रायः गोलो हुन्छ आफै।
ओहो
यो यसको बनावट नै यस्तो रहेछ कि।
बनावटै यस्तो भनेपछि कस्तो मजाको मजाले मिलाएर चाहिँ चट्टै होइन काटेर मिलाउनु भयो कि जस्तो देखिने।
हजुर हजुर
अनि यो प्लान्ट फेरि अर्कै तरिकाको छ होइन,
हजुर, हामी भ्यागुते भन्छौँ त्यसलाई है।
यसको नाम चाहिँ भ्याकुते?
त्यसको नाम चाहिँ अब प्लान्ट हो के अरे होइन, येलो।
ए अह येलो प्लान्ट, तर नाम चाहिँ भ्याकुते।
हजुर, भ्यागुते भन्छौँ हामी चाहिँ होइन।
ओहो।
अनि यो दुई खालको छ, यो पर दुईवटा खाले छ, पर फाल्टै छ, यो फाल्टै
यो चाहिँ ए अँ यो चाहिँ रेड भन्नु के अह
रातो यो प्लान्ट हो। यसको नाम मलाई एक्ज्याक्टली थाहा भएन, हामीले राम्रो लागेर किनेर ल्याएको।
ए सबै तपाईँहरूले किनेर ल्याउनु भएको है?
हजुर, किनेर ल्याएको।
ओहो भनेपछि
यहाँ कसै कसै एक दुईवटा चाहिँ यहाँ रोप्नु भएको छ, जस्तै यो धुपी, पेन्सिल धुपी अरूले ल्याइदिनु भयो, यो हजुरले खिच्नु भयो नि, त्यो चाहिँ अरूले पेन्सिल धुपी।
हजुर। ओ यो अँ यो अग्लो एकदम। के अरे यसको नाम यो धुपी सल्लाहको? ए पेन्सिल धुपी, पेन्सिल जस्तै रहेछ नि त है, आकाशै छुने।
हजुर, पेन्सिल जस्तै हुँदो रहेछ नि। हजुर,
भनेपछि प्रायः जस्तो होइन फुलहरू चाहिँ तपाईँहरूले आफै लिएर यहाँ रोप्नु भएको छ र एकदम धेरैभन्दा धेरै माया गरेर होइन तपाईँहरू एकदमै बिहानदेखिको बेलुकासम्म खटेर यति राम्रो बनाउनु भएको छ।
हो यो। हजुर हजुर
विशेष अहिले सबैले हेर्ने गर्छन्, आहा फोटो खिच्ने धेरै इच्छा गर्छन् यहाँभित्र पसेर।
हजुर, अब ओ, तर अहिले फेरि अब यो ठाउँमा चाहिँ बाटो छैन होइन, अनि त्यसले अलिक अब यो बोटहरू ठुल्ठुलो भएपछि चाहिँ आउनु दिनुपर्छ नि ठाउँमा पनि।
ओहो ए अह है भनेपछि अहिले चाहिँ अब ओहो हो पक्कै
हजुर, भिजिट गरौँ न। हजुर, यहाँ अब बार लगाएर पछिबाट अहिले त भर्खरै अब ग्रो हुँदैछ, त्यो भएर चाहिँ हामीले जोगाउनु पर्छ अहिले चाहिँ भाँचिन्छ
हो हो पक्कै पक्कै जोगाउनु पर्यो। फेरि अब यहाँभित्र पसेपछि त हजारौँ दिनमा पस्यो भने त फेरि काचाकुचुङ होला नि त, त्यो मान्छेको ठोकेर पनि मान्छेको त्यो के अरे उसले गर्दा पनि के अलिकति गाह्रै हुन्छ यो फुलहरूलाई होइन, यत्तिकै ठिक छ होला है।
हो, ठोकिन्छ। हो, हजुर हजुर हजुर, यो 7 महिनासम्म फुलेपछि अडिने फुल फुल्नु सुरु गर्यो हेर्नुहोस्।
ए यो 7 महिनासम्म अरिन्छ त है?
अब यो सुरुमा यसरी यस्तो खालको पिङ्क र सेतो हुन्छ, पछिबाट गएर चाहिँ अनि यसको फेरि कलर चेन्ज भएर लास्टमा गएपछि सबै सेतो भएर अनि
ए ए ए भनेपछि यो दुई खालको हो, पिङ्क र सेतो खालको।
ए हजुर, यो मिक्समा फुलेको छ
यो एउटै बोटबाट चाहिँ दुई खालको।
एउटैबाट।
ओहो
यो अब भोलि पर्सि हामी हेरौँ न, यो चाहिँ अचम्मै गरी है लगभग 6 महिना जति नै फुल्दो रहेछ क्या। 6 महिना कन्टिन्यू त्यो फुलेको रहि नै रहन्छ।
ओहो यो है यो खालको जातिको फुलहरू 6 महिनै हो दाइ यसको फुल्ने?
प्रायः जस्तो योहरू रहेछ, तर 6 महिना नै रहँदो रहेछ भनौँ न। त्यसमा त पनि यो चाहिँ धेरै रहेको थाहा भयो क्या मलाई।
ओहो यो यसको नाम चाहिँ के एउटै छ या यसको पनि थरी थरी?
होइन, बगन भेल्ली नै हो, तर यसको चाहिँ अब त्यो टाइप कलर चाहिँ फाल्टो खालको हुन्छ यसको।
बगनबेली त हो। ए ए ए कलर मात्रै फाल्टै भनेपछि जाति चाहिँ एउटै।
एउटै जातको हो, तर यसमा चाहिँ अलिक फाल्टो खालको यसको बनावट चाहिँ त्यस्तो रहेछ कि मसिनो खालको झिरझिर फुल्छ क्या यो।
हो हो भनेपछि त यो त अब जम्मै है।
भोलिपल्ट त झम्मै हुन्छ नि।
यो कहाँ घरबाटै ल्याउनु भयो किनेर?
होइन, किनेर ल्याएको।
किनेर है।
हजुर,
जस्तै कति पर्दो रहेछ त है एउटा बिरुवालाई चाहिँ?
यो 400मा ल्याएको हो जस्तो लाग्छ मलाई यो चाहिँ।
ए 400मा।
हजुर, 400मा।
अह है।
यो चाहिँ ठुलै ल्याएको थियौँ हामीले चाहिँ, अहिले काट्दैछौँ क्या साइज।
हो गएका साल पनि फुलेको थिएन यो कि थिएन पो?
हजुर, फुल्यो कति गएको साल रह्यो त्यस्तै, झन्डै 6 महिना नै रह्यो।
गएको साल फुल्यो? ओहो ओहो है, 6 महिना यसको।
हजुर, यसको त्यो एउटा विशेषता हुँदो रहेछ क्या यसको चाहिँ त्यो
अह भनेपछि फुलहरूमा सबसे धेरै चाहिँ अब अडिने फुल भनेको बगनबेली।
बगनभेली नै रहेछ। हजुर, बगनभेली नै धेरै अडिँदो रहेछ।
अनि त्यसै गरी यहाँ माथि पनि रहेछ, यो चाहिँ अर्कै कलरको रहेछ है, कस्तो मजाको कलर है, डिप, त्यो पनि मजाले फुल्दै रहेछ यो सानै बोटमा।
हजुर, डिप कलर। हजुर, डिप पिङ्क।
र यो प्राय बगनबेलीहरू चाहिँ सानो सानो बोटमै फुल्ने है।
यो हामीले उसको नर्सरीबाट ल्याएको हो कि, अनि सानैमा फुल्छ सबै, सबै फुल्छ नर्सरीबाट सानैमा।
ए हो है, हो पक्कै। र एकदमै विशेष भनेको यो बगनबेली चाहिँ 6 महिनासम्म चाहिँ फुलिराख्ने यसको टिकाउ भनेको चाहिँ एकदमै।
त्यो टिकाउँछ 6 महिना। हजुर,
फेरि 6 महिना यो चाहिँ फेरि वर्षमा एक खेप मात्रै फुल्दो रहेछ नि दाइ?
वर्षमा एकखेप मात्रै हो यो। जब पानीको सिजन वर्षा सुरु हुन्छ नि, त्यहाँबाट चाहिँ यो त्यो टाइममा चाहिँ उसको बढ्ने टाइम हुँदो रहेछ, बढ्दो रहेछ क्या।
ओहो हजुर, फुल्नु हल्लाले हो। ओहो अह
अनि कहाँसम्म जानुपर्ने, जस्तै अब यो रुखको लगभग यो रुखको माथिसम्म नै पनि पुग्न सक्छ, त्यति लामो चाहिँ हुँदो रहेछ क्या यो छोडिदियो भने चाहिँ।
ए ए यसलाई चाहिँ छोडिदियो भने।
अनि त्यो वर्षाको पानीको याममा चाहिँ त्यसले त्यो उसको बढ्ने समय लिन्छ।
ओहो है।
त्यस पछाडि अब यो कार्तिकदेखि चाहिँ फेरि अब जेठसम्म चाहिँ फुल्दो रहेछ।
हजुर, ए फुल्नु सुरु।
हजुर, कसैले कति बेला कसैले कति बेला फुल्दो रहेछ।
ए अह ओहो हो। र यहाँ चाहिँ एकदम थरी थरीका फुलहरू छन् है। यो फुल पनि एकदमै मजाले फुल्ने होइन, अस्ति
यो धयारू हो, यो हाइब्रिड। हाइब्रिड
साह्रै गजबले फुल्दाखेरि यति रमाइलो थियो। र यो पनि होइन एकदमै भनेपछि यहाँ चाहिँ थरी थरीको तपाईँहरूले फेरि साह्रो गजबको देख्ने क्या फुलहरू।
हो। हजुर, भुजुरी जस्तो फुल्छ यसले। भुजुरी जस्तो रातो फुल, पिङ्कमा फुल्छ यो।
हो।
यहाँ अलिअलि त छ यी।
ए अझै पनि ए हो त रहेछ।
हजुर, यो अलिअलि छ यी, भुजुरी जस्तो फुल।
ओहो कस्तो गजबको कलर फेरि कति राम्रो क्या।
त्यही त। हजुर, पिङ्कमा किनेरै ल्याएको हो
आहा, यो पनि किनेर ल्याउनु भयो? प्रायः जस्तो तपाईँहरूले यहाँ सबै आफै किनेर लिएर रोप्नु भएको छ है?
आफै। यो कडेल भन्ने मात्र एकजना त्यो लक्ष्मी बहिनी भनेर दिनुभएको हो, अनि अरू सबै किनेकै भनौँ।
ए उ त्यो परको हजुर।
ए यो होइन, यो लिएर रोप्नु भएको एकजनाले।
अह ओहो ए ए ह ह
अनि यो तल डाँडाको त्यो के भन्छ पारिजात, ए के पारिजात हो कि के भन्ने, त्यो चाहिँ एकजना बहिनीले ल्याउनु भएको रहेछ, हाम्रो लीला बहिनीको मैजू अरे, लीला छोरीको, उहाँले लिनुभएको।
ए पारिजात हो पारिजात। ए अह ए अह हजुर हो पारिजात।
अनि अरू त हामी सबै किनेको
ए भनेपछि यो पारिजातलाई पनि हामीले यसरी काटेर चाहिँ कलम गर्दाखेरि हुँदो रहेछ होइन?
हुन्छ। यो साइजमा राखेको हामीले यसलाई चाहिँ ठुलो बनायो भने त रुखै हुँदो रहेछ क्या, फेरि उफ्रियो ठुलो सिरिजको रुख जस्तै हुँदो रहेछ।
ओहो हो अह हो। भनेपछि यो कटिङ चाहिँ गरिराख्नु पर्ने रहेछ फुलहरूलाई होइन, चाहे ठुल्ठुलो रुखहरू भए पनि।
हजुर, यो यसलाई साइजमा राख्नको लागि चाहिँ यो तलको सबै काटेको छौँ नि हामीले, यो के भन्छ फ्रुटको बोटहरू पनि।
अह कस्तो हो हो त्यो जमुना, त्यसै गरी तल त्यो के भन्छ किम्बु है, कस्तो गजबको भएछ किम्बु चाहिँ मलाई मन पर्यो त्यो कटिङ गराए चाहिँ।
हजुर हजुर, किम्बु। हजुर हजुर, कटिङ गरेपछि फेरि फलिहाल्दो रहेछ नि त।
आहा ओहो छिटो भनेपछि एकदम गजबको यहाँ बोट बिरुवा पनि एकदम अब त रहरै लाग्दो पो हुन थाल्यो है दाइ।
हजुर, आहा, रहर लाग्छ मलाई त।
अँ ओ
तपाईँहरूले तल यसरी अब यो उसमा खिच्नु भएकोहरू हेर्छु क्या म, तलबाट माथि यस्तो कस्तो अग्लो अग्लो भइसकेको छ।
अह हो हो मलाई अहिले यहाँ त्यो आँपको बिरुवाहरू हेर्दाखेरि यति गजबको, त्यो फेरि तपाईँहरूले अस्ति अब त्यो काट्नु भयो नि त कलम गरेर झ्याप्प माथि झ्याम्म भएको छ, कस्तो गजबको देखेको क्या।
अनि यहाँ माथि हजुर हो, अझै काटेको एकपटक।
मैले चाहिँ अहिले सोचेँ त्यो ठुलो हुँदा त कस्तो होला होइन, झ्याम्मको त्यो हुन्छ नि,
एकदम पुरै ढाक्छ नि यो। हजुर
कस्तो राम्रो क्या। यसरी यति धेरै मिहिनेत गरेर यो ठाउँलाई यति राम्रो बनाउनु भएको छ विशेष गरी।
हजुर
र एउटा यो चाहिँ फुलको बगैँचा र बोट बिरुवाको बगैँचा बनाएछ।
हजुर, फुलको बगैँचा, बोट, हजुर, फलहरूको बगैँचा यतापट्टि।
हो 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 फलहरूको।
यो चाहिँ हामीले फुलको मात्रै फुलबारी बनाएको अलिकति चाहिँ।
यति एरिया चाहिँ फुलको मात्रै।
हजुर, थोरै।
भनेपछि अब यो पल्लो साइडमा पनि फलको बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ।
हजुर,
अब चाहिँ आउने वर्षबाट त झनै धेरै फल्छ। गएका वर्ष पनि फलेको थियो है।
हो, गएको वर्ष नि फल्यो, आँपहरू फल्यो यता हुँदी। अनि हामीले आँपको बोट पनि यहाँ एउटा ऊ 400मा किनेर ल्याएर रोपेको छ मैले त्यहाँ।
ए यसको पल्लोपट्टि अह खुब फलेको थियो त्यही हो पोहोर।
यो तल्लोपट्टि सानो छ त्यो हो कि 100वटा जति फलेको खासमा है, तर अडिएन, घरमा रोपेको थियौँ, त्यहाँबाट अडिएन त्यो चाहिँ।
हजुर।
अनि यो उयो उसमा चाहिँ फलेको थियो 5वटै कतिवटा 6वटा फलेको थियो।
आमा
अनि त्यो 100वटा जति फलेको चाहिँ अडिएन, त्यो कारणले एक एक घरमा रोपेर गमलामा रोपेको थियौँ।
हो
त्यहाँबाट फेरि नअडिने रहेछ गमलामा त्यो चाहिँ भएर त्यहाँबाट चाहिँ यहाँ लिएर रोपेको थियौँ।
गमलामा भएर भन्ने हो।
यसपालि चाहिँ अब त्यसले फलिहाल्छ।
ए एकदम एकदम एकदम।
तर रमाइलो यसो सानोमा।
सानोमा झ्याप्पै होइन, त्यो के कलमै भएर हो दाइ यति धेरै फल्ने?
हजुर कलमी, हजुर हजुर कलमी।
ओहो गजबको छ है। र त्यसै गरी मैले यहाँ यो फुल देख्दैछु, यो चाहिँ कुन फुल होला हौ दाइ फुलिरहेको छ?
ए यो फुलेको बेतलौरी, बेतलौरी फुल भन्छौँ हामी यसलाई।
बेतलौरे। हजुर। ए खुब गजबले फुलिरहेको छ एउटा।
हजुर यो पनि बाह्रमासे फुल रहेछ।
ए बाह्रैमास फुलिराख्ने,
हजुर त्यो जहिले फुलिरहेको छ त्यो
हेर्दा चाहिँ मकैको त्यो घोगा जस्तो देखिरहेछ, तर यस्तो क्या यस्तो गजबको क्या हरियोमा रातो हो, सधैँ फुलिराख्ने रहेछ।
मकैको घोगा जस्तो होइन हो, सधैँ फुलिराख्ने।
भनेपछि अब यहाँ के के थप गरिँदैछ त है फुलहरू?
अब यसलाई नै साइजमा राखेर यसको कटिङ गर्ने मात्रै बाँकी छ। अब चाहिँ यो ठुलो ठुलो भएपछि यो चौरी पनि भरिन्छ कि, अनि यो चौरहरू पनि भरिन्छ।
हो हो हो।
अहिले अब यसलाई चाहिँ अब यो यति यहाँभन्दा चाहिँ हुँदैन, थप्नु हुँदैन बिरुवाहरू।
ए अब भनेपछि चाहिँ यति मात्र भनौँ न होइन यो एरियामा।
हजुर यो चाहिँ अब साइजमा मिलाएर काट्नु, कटिङ मात्रै बाँकी अब
ओहो ओहो। र त्यसै गरी दाइ आज अब मिति 2081 साल 8 महिना आज चाहिँ 29 गतेको दिन, आज शनिबारको दिन र विशेष गरी आज निकै हामी भिडभाड देख्छौँ यो ठाउँमा।
हो।
तपाईँ त अघिबाटै यहीँ हुनुहुन्छ होइन, कस्तो घुम्न आउनेहरू तपाईँले होइन कतिको देखिरहनु भएको छ, कति जति आज आइसकेको छ जस्तो लाग्छ आफूलाई?
आज म अलिक पछाडि नै आएको हो, बिहान पनि धेरै भिजिटरहरू आउनुभयो भन्ने सुनेँ मैले होइन, तर म चाहिँ अलिक पछाडि मात्रै आएँ।
हो हो
र पनि अहिले नै होला अब हजार त क्रसै अहिले नै भर्खरै भइसक्यो है।
क्रस। हो हो हो
1000 म आएपछि 1000 क्रस चाहिँ भयो जे होस् होइन।
हो
त्यहाँभन्दा अब अझै पनि आउनु हुँदैछ होइन, एकदमै आज यति भिड हो होइन।
हो हो एकदम अझै पाइन्छ। हो
त्यो के भन्छ रोज गार्डनमा त उयो के भन्छ पालो पर्खिनु पर्ने क्या हिँड्दाखेरि पनि फोटो खिच्नलाई होइन, यति भिड यति भिड होइन।
हो हो फोटो खिच्नलाई।
आज चाहिँ यसरी आज त हुँदैन होला भन्ने अब सोचिन्थ्यो नि त, तर अहिले आज शनिबार भएकोले गर्दाखेरि एकदमै भिडभाड छ क्या यहाँ।
पक्कै पनि।
हजुर
भनेपछि यो ठाउँ है अहिले हजारौँ हजारौँ मानिस घुम्ने ठाउँ बन्ने भनौँ न होइन।
हजुर
पहिला योभन्दा 2-3 वर्ष अगाडि हामी गयौँ भनेदेखि होइन, जस्तै पछाडि जाँदाखेरि केही थिएन यो ठाउँ।
हो,
हिजो आज यति धेरै मानिसहरू घुम्न आउनुहुन्छ, विशेष यो ठाउँ बनाएको छ।
रिफ्रेसमेन्टको लागि पनि आउनुहुन्छ अहिले त।
हो हो
विशेष गरी अब बनायौँ भन्नुपर्छ, एउटा सबैजनाले बनाएको, त्यसमध्येमा हामी तपाईँ हामी पनि पऱ्यौँ बनाउनेमा होइन।
हो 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 पक्कै पक्कै एकदम
गर्दाखेरि साह्रै राम्रो। अहिले यो खोलाको पानी सिधै पिउनु सकिन्छ, सिधै पिउने हो गएर, केही त्यो छान्नु ओर्नु पर्दैन, किनभने त्यो एउटा टुक्रा केही छैन नि त।
हो एकदम। अह पर्दैन है, छैन छैन, माथिसम्म नै
अब अहिले यहाँदेखि लिएर माथि माथि नै सम्म चाहिँ तपाईँको आँपगाछीसम्म नै, माथिको आँपगाछीको छेउछाउ गयो भने त झन् कस्तो राम्रो रमाइलो छ नि त, खोला ठुलो छ कि यहाँ आइपुग्दा मात्रै अब
पुरै। हो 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 सानो यहाँ त हराइजान्छ।
हजुर। यो चाहिँ अलिकति ढुङ्गा चाहिँ माथि उठेको यो ठाउँ नै त्यस्तो रहेछ कि यो चुरे एरिया, त्यो भएर चाहिँ राम्रो।
हो हो हो
ए सबै राम्रो। यहाँ कहाँ त तपाईँको कस्तो खुसी लाग्छ कि रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ चाहिँ एकदम राम्रो ठाउँ भएको छ कि।
हो हो
अनि यस्तो बनायौँ यतिको एकदमै खुसी लाग्छ।
भनेपछि एकदमै यतिको बन्दा होइन, बनाउनु पाउँदा आफूलाई
हजुर बनाउनु पाउँदाखेरि ढुक्क आनन्द लाग्छ कि यस्तो भयो भन्ने।
ढुक्क है। फेरि तपाईँहरूले त धेरै पनि खट्नु भएको छ होइन, खट्नु त सबैले खट्नु भएको छ, र पनि अझै तपाईँहरूको जोडी, तपाईँ र दिदी क्या दुई जोडीले चाहिँ यति राम्रो यो ठाउँलाई अझै फर्स्टमा यही ठाउँ विशेष पनि भएको थियो होइन, एकदम विशेष यो ठाउँ भएको थियो, सबैले आउने यो ठाउँ हेरेपछि कति राम्रो भने सबैतिर घुम्न जानुहुन्थ्यो।
हजुर हो हो विशेष हो यो। सुरुमा चाहिँ यही ठाउँ नै हो, हामीले ग्रिनरी बनायौँ।
हो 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 हो
त्यहाँदेखि यस्तै अब फुलहरू पनि यो के भन्ने कटिङ गरेको फुलहरू लिएर रोपेपछि फुल्यो क्या त्यो पनि।
आहा हो, एकदम।
गर्दाखेरि सुरुमा चाहिँ यही ठाउँ नै अब हेर्दै हेर्दै हिँड्नुहुन्थ्यो होइन। त्यहाँदेखि बिस्तारै बिस्तारै अहिले धेरै संरचनाहरू बने, गार्डनहरूभित्रै अब श्रम संस्कृति पार्कभित्र विदिनभित्र होइन भनौँ न, सबै पार्कहरू धेरैवटा र विभिन्न बनेपछि चाहिँ अहिले झन् साह्रो कति रमाइलो कति रमाइलो।
आहा, ओहो, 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 विभिन्न हो, हो,
अनि अब भिजिटरहरू लगभग एक दिनको लागि चाहिँ घुम्ने भयो ठाउँ भयो।
ओहो, भनेपछि एक दिन चाहिँ पुरै टाइम लाग्छ घुम्न आउँदा होइन?
हजुर, पुरै लाग्छ। अब कसै इच्छुकहरूले चाहिँ एक दिनमा पनि सक्नुहुन्न नि फेरि, त्यस्तो छ नि त।
अब चाहिँ ओहो, आहा,
अब सबैले त्यो कसैले जान्न चाहन्छ होइन, कसैलाई इच्छा लाग्छ, कसैले त्यो बोट बिरुवाहरू हेर्न चाहन्छन्, तर अब कसैले चाहिँ चाहन्न नि त फेरि।
हो, अह, आहा,
अब कसैको त्यो उहाँहरूलाई आफ्नो बुझ्नुहुन्न उहाँहरूले होइन, राम्रो गरी बुझ्नुहुनेले त दिनभरिमा पनि हेरिसक्नुहुन्न नि।
ओहो, हो, अह, ओहो, पक्कै पक्कै, ओहो,
ठुलो भइसक्यो नि अब गार्डनहरू अब वारिपारि होइन माथि, अनि एक्सर्साइज गर्नको लागि माथि अब पथमार्ग होइन गर्दाखेरि त एक दिनमा हजुर खानासाना खाजासाजा बोकेर पानी खाजा बोकेर आउनुपर्छ।
ओहो, अह, गाह्रो गाह्रै छ।
हजुर, बुझ्नुहुनेहरूले चाहिँ चाहनुहुने।
भनेपछि जस बुझ्नु चाहनु हुनेले होइन, अझै यसको के रहेछ त होइन इतिहास भनेर बुझ्नु चाहनु हुनेलाई चाहिँ एक दिनमा पनि गाह्रै।
हजुर,
अब होइन ठिक छ म हेरेर आउँछु घुमेर आउँछु भन्नेलाई चाहिँ अब जस एक लाग्छ र पनि एक दिन।
हो, मिथक अनि इतिहासहरूलाई पनि कोट गर्ने प्रयास गरेको छ यहाँ होइन, त्यस्तो गरिएको छ भनौँ न यहाँ।
अह, हो हो, हो, पक्कै यो पार्कले चाहिँ अब धेरै सन्देश पनि दिनु खोजेछन् होइन?
हजुर, सन्देश पनि दिएको छ।
हो,
अब सिधै प्रत्यक्षमा चाहिँ गर्दाखेरि हुने रहेछ है भन्ने कुरो को सन्देश दिए भनेदेखि अब इतिहासलाई पनि यसले चाहिँ अब कोट गर्ने, अब के भन्छ ओपनिङ भएकै छैन यो, विशेष गरी के अरे श्रमदान चौतारा क्या, त्यो चाहिँ ओपनिङ भइसकेपछि अर्को एउटा फेरि इतिहासलाई चाहिँ जनाउने क्या, त्यस्तो चाहिँ त्यहाँ बनिरहेको छ नि त मूर्तिहरू, खोल्नु भएको छैन होइन, बोकेर के भन्छ नुन र तेल बोकेर उभिराखेकोहरू छ नि त।
हो, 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 छैन, ओहो, आहा, हो, हो, बनाएको छ। हो, अब ढाक्रे बहादुर उभिरहनु भएको छ। त्यो अब सम्पन्न भएको छैन निर्माण होइन, सम्पन्न भने चाहिँ पक्कै पनि।
हजुर हजुर, सम्पन्न। हजुर हजुर,
र खुसीको कुरा विशेष गरी यो ठाउँमा अब यति राम्रो भएको छ सबैको साथ सहयोगमा होइन।
हो,
अब एउटाले मात्रै चाहेर एकजनाले मात्रै चाहेर हुँदैन, यो चाहिँ सबैको साथ सहयोगमा।
एकदम सबैको यहाँ एकजनाले मात्रै होइन। अब मेयर सरले चाहिँ अब के भन्छ एउटा उहाँले चाहिँ निर्देशन दिनुभयो होइन, अनि त्यहाँदेखि सबै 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 तपाईँको आर्थिक दाता सहयोगी होइन, अनि सल्लाहकार यस्तो के त अब यो इन्जिनियरहरू हुनुहुन्छ, अब के अरे यो डिजाइनरहरू भए सबै, र श्रमदाता हामी जस्तो श्रम गरिरहनेहरूको लागि होइन कन्टिन्यू श्रम गरिराखेका छन् कतिले यहाँ।
हो, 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 अह, अह,
जस्तै अब दत्त दाई ओभरअलमा कुद्नुहुन्छ होइन, हामी चाहिँ यो एरियामा अब अलिकति रेखदेख होइन, सबै कुरोको रेखदेख हो फेरि हामीले, यो एउटा कुरोको मात्रै होइन क्या।
एकदम एकदम। ओहो, हो, ओहो,
अनि त्यस्तो गरेर हामीले श्रमदानहरू गरेर चाहिँ सबैको सहयोगमा चाहिँ यो भएको छ। जति एकजनाले मात्रै यहाँनिर कसैले यो मैले चाहिँ यो गर्दाखेरि यो यति भएको भन्ने चाहिँ यो भन्नु नै मिल्दैन, किनभने श्रमदाता, आर्थिक दाता होइन, सहयोगी थुप्रै सबैले गर्दाखेरि यहाँसम्म पुगेको छ।
हो, पक्कै पक्कै एकदम। हो हो,
अब यो त एउटा सुरुवात मात्रै हो नि त। अब तपाईँको के भन्छ यो 2 वर्ष 3 वर्ष 5 वर्ष हुँदै जान्छ नि, 2 वर्ष त भइसक्यो, 2 वर्षमा यतिको भयो।
भयो भयो,
अब दिनदिनै त यता आँप फलहरूको बगैँचा त झन् कस्तो हुन्छ होइन, रोज गार्डन भइहाल्यो, त्यो रोज गार्डन कन्टिन्यू नै रहने भयो।
अह, ओहो,
अनि अब यी यसरी हाम्रो पल्टने दाईहरूले चाहिँ यो बनाइदिनु भएको छ फुलहरू पनि होइन, र सबैको सहयोगमा चाहिँ यतिको यहाँसम्म पुग्यो।
हो हो, अह,
र फेरि ठाउँ चाहिँ कस्तो गजबको परेछ क्या, रिफ्रेसमेन्टको लागि चाहिँ यति राम्रो ठाउँ परेछ क्या यो।
विशेष विशेष ठाउँ बनाएछ।
हजुर,
हो हो, आनन्द। त्यसै पनि अब यो ठाउँ राम्रो है, झन् यति राम्रो पार्कहरू निर्माण हुँदाखेरि त झनै अझै।
आनन्द, हजुर झनै हजुर एकदमै सुनमा सुगन्ध भन्छ नि, सुनमा पनि झन् सुगन्ध आउने क्या, त्यस्तो भयो।
हो हो, पक्कै पक्कै। सो एकदमै दाइ जानकारीको लागि धन्यवाद। तपाईँसँग आज धेरै पछि कुराकानी गर्ने मौका जुर्यो, धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर, अब केही छैन, हामी यसरी श्रमदान गरौँ होइन, कसैले शङ्का गर्नु परेन।
अह, अह,
जस्तै श्रमदान गर्दाखेरि चाहिँ कसरी श्रमदान गरिराखेको छ भन्ने चाहिँ हुन्छ नि त मान्छेलाई होइन।
हो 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 हो,
हामीले अब एकदमै भित्रैबाट र आफ्नै खर्चबाट चाहिँ होइन, कति अब धेरै कुरोहरू होइन भित्रैबाट चाहिँ गरेको छौँ भनेदेखि कसैले पैसा दिएर भन्ने कुराहरू गर्नेहरू पनि गर्नुहुन्छ, तर त्यो त मान्छेलाई त्यतिकै केही कुराहरू फैलाउने प्रयास मात्रै हो कि त्यो मान्छेले अब त्यो भन्दैन पनि क्या खास घरमा नराम्रो कुरा जबरजस्ती बनाएर हुँदैन।
ओहो ओहो ओहो
त्यसले गर्दा हामीले भित्रैबाट कन्टिन्यू हामीले श्रमदान गरेर जति पनि श्रमदाताहरू हुनुहुन्छ हामी छौँ भित्रैबाट, अनि कसैको एकै पैसा बिना पनि हामीले गरिरहेको छ। हामीले आफ्नै पैसाले तेल लगाएर गाडीमा होइन, जस्तै देउरालीबाट आउनुहुन्छ, आउँदा 300, जाँदा 300, 600 त उसको त गयो त होइन, तर उहाँहरूले गरिराख्नु भएको छ, त्यो पैसा कसैले दिएको छैन।
हो हो ओहो 600 गयो गयो। ओहो
त्यस्तो त्यो अफवाह र भ्रम मान्छेलाई नफैलाउनु होला होइन, त्यो चाहिँ भन्न चाहन्छु क्या म।
ओहो ओहो
हामीले एकदमै भित्रैबाट चाहिँ पुण्यको काम गरिराखेका छौँ, श्रमदाताहरूले श्रम दिइराख्नु भएको छ होइन। त्यही हो, सबैजनालाई चाहिँ त्यो बुझिदिनु होला र हाम्रो यो रिफ्रेसमेन्ट गर्ने ठाउँमा चाहिँ सबैजना आइदिनु होला, आउनुहोस्, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
आइदिनु होला। पक्कै। सो धन्यवाद दाइ।
हुन्छ।
दर्शकबिन, अहिले चाहिँ हाम्रो रामदाईसँग हामीले मिठो कुराकानी गऱ्यौँ, विशेष गरी यो फुलहरूकै विषयमा, फुलहरूको नाम र यो फुलहरू र फलफुलको बोट बिरुवाहरू कस्तो हुँदैछ, कसरी रोपिएको थियो भन्ने विषयमा, र एकदमै खुसी लाग्यो दाईसँग एकदमै मिठो कुराकानी भयो। र दर्शकबिन, कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म मचाङ दाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।